नमस्कार, शीघ्र सफलताको बलियो आधार क्विकलोकसेवा.com को युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै स्वागत छ। नेपालको आर्थिक विकाससँग सम्बन्धित शीर्षकहरूबाट केही महत्त्वपूर्ण प्रश्नहरू लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। भर्खरै सार्वजनिक भएको आर्थिक सर्वेक्षण, बजेट लगायतका कुराहरूबाट आर्थिकसँग सम्बन्धित प्रश्नहरू निर्माण गरिएकाले यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ। अन्तिमसम्म भिडियो हेर्न नभुल्नुहोला। पहिलो नम्बर बुँदातर्फ लागौँ। आजको पहिलो नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय मुद्रा कोषको तथ्याङ्क अनुसार विश्वमा सबैभन्दा ठूलो अर्थतन्त्र भएका देशहरूको सूची यहाँ दिइएको छ। त्यो सूचीमा पहिलो नम्बरमा अमेरिका, दोस्रो नम्बरमा चीन, तेस्रो नम्बरमा जर्मनी, चौथो नम्बरमा जापान, पाँचौँ नम्बरमा हाम्रै छिमेकी मुलुक भारत र छैटौँ नम्बरमा बेलायत रहेको छ। यो भनेको 2023 को डिसेम्बरमा प्रकाशित सूची हो। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले प्रकाशन गरेको सूची हो। कहिले त भन्दाखेरि 2023 को अन्तिम डिसेम्बरमा। पहिलो नम्बरमा अमेरिका, दोस्रो नम्बरमा चीन, तेस्रोमा जर्मनी, चौथोमा जापान परेको छ। अब यहाँ 2023 को अलि अगाडि चाहिँ के थियो भने यो जापान चाहिँ तेस्रो नम्बरमा थियो र जर्मनी चौथो नम्बरमा थियो। तर 23 को डिसेम्बर अन्तिममा प्रकाशित भएको सूची अनुसार जर्मनी तेस्रो नम्बरमा पुगेको छ, जापान घटेर चौथो नम्बरमा, भारत पाँचौँमै थियो, बेलायत छैटौँमै थियो, अहिले पनि त्यही छ। अमेरिका, चीन, जर्मनी, जापान, भारत र बेलायत चाहिँ विश्वको ठुलो अर्थतन्त्र भएका देशहरूको सूचीमा पहिलोदेखि छैटौँ नम्बरसम्म पर्ने देशहरू हुन्। त्यसैगरी नेपाल चाहिँ यो स्थानको 98औँ स्थानमा पर्छ। यो सूचीको 98औँ स्थानमा नेपाल पर्दछ। अर्थात् विश्वको ठुलो अर्थतन्त्र भएका देशहरूको सूचीमा नेपाल 98औँ स्थानमा पर्दछ। अर्को बुँदातर्फ लागौँ। अर्को बुँदामा भनिएको छ कुल गृहस्थ उत्पादन, ग्रस डोमेस्टिक प्रोडक्ट अथवा नेपालको अर्थतन्त्रको आकार आर्थिक सर्वेक्षण 80/81 अनुसार कति रहेको छ? नेपालको कुल गृहस्थ उत्पादन अथवा नेपालको अर्थतन्त्रको आकार कति रहेको छ भनेर सोधिएको छ। त्यो कहिले त 2080-81मा। 2080-81मा नेपालको कुल गृहस्थ उत्पादन 57 खर्ब 4 अर्ब 84 करोड रुपियाँ रहेको छ। यो उपभोक्ता मूल्यमा अर्थात् प्रचलित मूल्यमा हो। अहिलेको जुन बजार मूल्य छ त्यसलाई चाहिँ प्रचलित मूल्य भनेर भनिन्छ। अहिलेको प्रचलित मूल्यमा नेपालको अर्थतन्त्रको आकार अथवा जिडिपी 57 खर्ब 4 अर्ब 84 करोड रुपियाँ रहेको छ। अब यो कुल गृहस्थ उत्पादन भनेको के हो पनि बुझ्न जरुरी छ अलिकति। कुल गृहस्थ उत्पादन भनेको एक आर्थिक वर्षभित्र कुनै देशको सिमानाभित्र बसोबास गर्ने मानिसहरूले उत्पादन गरेका सम्पूर्ण अन्तिम वस्तु तथा सेवाहरूको कुल बजार मूल्यलाई जिडिपी भनिन्छ। कुनै पनि एउटा देशको निश्चित सीमाभित्र हुनु पर्यो, भनेको नेपालभित्र मात्रै हुनु पर्यो, नेपालका मान्छे बाहिर गएपछि भएन। त्यो सीमाभित्र बसोबास गर्ने मानिसहरूले जति पनि वस्तु तथा सेवाहरू उत्पादन गरे ती उत्पादन गरेका वस्तु तथा सेवाहरूको अन्तिम मूल्यलाई जिडिपी भनिने भयो। कुनै पनि कुरा जस्तै कसैले चाउचाउ उत्पादन गर्यो भने त्यो चाउचाउ उत्पादन गर्नका लागि त विभिन्न खालका कच्चा पदार्थहरू लागेका हुन्छन् नि। चाउचाउ उत्पादन गर्न पिठो लाग्ला, मासु लाग्ला, अन्डाहरू लाग्ला, ती कुराहरू समेटिएनन्। चाउचाउ उत्पादन भइसकेपछि त्यो चाउचाउलाई जति मूल्य पऱ्यो नि त्यो चाहिँ जिडिपीमा जोडिने भयो भन्ने कुरा आयो। देशको अर्थतन्त्रको आकारको अनुमान गर्न जिडिपीलाई प्रयोग गरिन्छ भन्ने कुरा पनि आयो यहाँ। अब यो महत्त्वपूर्ण विषय के छ भने कुल गृहस्थ उत्पादनमा विप्रेषण आप्रवाह, रेमिटेन्स, वैदेशिक ऋण, अनुदान, सहयोग र वैदेशिक यो ऋणको ब्याजदर जोडिएको हुँदैन। एकपटक शिक्षक सेवा आयोगमा पनि सोधेको प्रश्न हो यो, कुल गृहस्थ उत्पादनमा निम्नलिखित मध्ये कुन कुरा जोडिँदैन भनेर। यसमा चाहिँ विप्रेषण आप्रवाह, वैदेशिक ऋण, अनुदान, सहयोग र वैदेशिक ब्याजदरको कुरा जोडिएको हुँदैन। यो तपाईँहरूले याद गर्नुहोला। यो अब यहाँ जोडिँदैन भने कहाँ जोडिन्छ त भन्ने कुरा पनि आउला। यो वैदेशिक ऋण, वैदेशिक ब्याजदर र कुल राष्ट्र, यिनीहरू चाहिँ कुल राष्ट्रिय उत्पादन एनआइडीमा जोडिने कुराहरू हुन्। विप्रेषण आप्रवाह, वैदेशिक ऋण र वैदेशिक ब्याजदर लगायतका कुराहरू चाहिँ कहाँ जोडिन्छन् त भन्दाखेरि कुल राष्ट्रिय उत्पादन, जसले चाहिँ एनआइडी भनेर बुझ्न सकिन्छ, त्यसमा जोडिन्छन्। अब कुल गृहस्थ उत्पादनमा प्रदेशगत योगदानको कुरालाई पनि चर्चा गरौँ अलिअलि। प्रदेशगत योगदान, हाम्रो कुल गृहस्थ उत्पादन 57 खर्ब 4 अर्ब 84 करोड रुपियाँ भयो, यो भनेको 100% भयो। यसमा चाहिँ प्रदेशहरूको अंश कति छ त भन्ने कुरातर्फ अगाडि बढौँ हामी। कुल गृहस्थ उत्पादनमा बागमती प्रदेशको अंश सबैभन्दा बढी रहेको छ। बागमती प्रदेशले कुल गृहस्थ उत्पादनमा सबैभन्दा बढी हिस्सा ओगटेको छ, 36.4%, 36.4% अंश चाहिँ बागमती प्रदेशले लिएको छ भने सबैभन्दा कम भौगोलिक विकटताको दृष्टिकोणले पनि अन्य सेवा सुविधा नभएको दृष्टिकोणले पनि कर्णाली प्रदेशले सबैभन्दा कम 4.3% अंश चाहिँ कुल गृहस्थ उत्पादनमा ओगटेको छ। यो सबैभन्दा बढी 36.4, सबैभन्दा कम 4.3% चाहिँ अंश ओगटेका छन् बागमती र कर्णाली प्रदेशले कुल गृहस्थ उत्पादनमा। अन्य प्रदेशहरूको पनि क्रमशः हेर्दै जाँदाखेरि कोशी प्रदेशले 15.8%, मधेस प्रदेशले 13.1%, बागमती प्रदेशले 36.4%, गण्डकी प्रदेशले 9.1%, लुम्बिनी प्रदेशले 14.3%, कर्णाली प्रदेशले सबैभन्दा कम 4.3% र सुदूरपश्चिम प्रदेशले 7.1% ओगटेको छ, जसमा बागमतीले सबैभन्दा धेरै र कर्णालीले सबैभन्दा कम अंश ओगटेका छन् नेपालको कुल गृहस्थ उत्पादनमा। आर्थिक वृद्धि दरको कुरालाई हेरौँ। अब आर्थिक वृद्धि दर अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को तथ्याङ्क अनुसार सन् 2024मा विश्वको अर्थतन्त्र 3.2% विस्तार हुने प्रक्षेपण गरेको छ। तपाईहरुलाई प्रश्न आइदिन सक्छ, IMF का अनुसार सन् 2024मा विश्वको अर्थतन्त्र कति प्रतिशतले विस्तार हुने प्रक्षेपण गरिएको छ भनेर। त्यो आयो भने 3.2% विश्वको अर्थतन्त्र विस्तार हुने अनुमान गरिएको छ। दक्षिण एसियाको आर्थिक वृद्धि दरको पनि कुरा गरौँ अलिअलि। दक्षिण एसियाको सन् 2024मा दक्षिण एसियाको आर्थिक वृद्धि दरको कुरा हेर्दाखेरि भारतको सबैभन्दा बढी 6.8% र पाकिस्तानको सबैभन्दा कम 2% आर्थिक वृद्धि दर हुने प्रक्षेपण गरेको छ। यो स्रोत के हो त भन्दाखेरि अन्तर्राष्ट्रिय मुद्रा कोष चाहिँ यसको स्रोत हो। भारतको सबैभन्दा बढी 6.8%, पाकिस्तानको सबैभन्दा कम 2% आर्थिक वृद्धि दर हुने प्रक्षेपण गरिएको छ। अब महत्त्वपूर्ण कुरा आयो। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को तथ्याङ्क अनुसार सन् 2023मा नेपालको आर्थिक वृद्धि दर कति थियो भनेर सोधिन सक्छ। सन् 2023मा है, सन् 2024मा होइन कि सन् 2023मा। सन् 2023मा नेपालको आर्थिक वृद्धि दर 0.8% थियो भनेको यो चाहिँ हासिल गरिसकेको आर्थिक वृद्धि दर हो। 0.8%ले सन् 2023मा नेपालको आर्थिक वृद्धि दर भएको छ। अब त्यही अन्तर्राष्ट्रिय मुद्रा कोषकै तथ्याङ्क अनुसार सन् 2024मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ भनेर सोध्यो भने 3.1% हुने अनुमान छ। अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार सन् 2024मा नेपालको आर्थिक वृद्धि दर 3.1% हुने अनुमान रहेको छ। अब हामी लागौँ विश्व बैङ्कको अनुमानतर्फ। विश्व बैङ्कको अनुसार के छ त? यो सबैका अनुसार इक्जाममा फरक फरक हुन्छ। सबै रिसर्च गर्ने मेथडहरू सबै संस्थाका आफ्नै प्रकारका हुन्छन्, त्यो भएर पनि फरक फरक तथ्याङ्क हुन्छ। अब हामीले विश्व बैङ्कको तथ्याङ्कलाई हेरौँ। आर्थिक वर्ष 80-81मा नेपालको आर्थिक वृद्धि दर 3.3% हुने, 3.3 हुने अनुमान गरेको छ विश्व बैङ्कले। र विश्व बैङ्कले 81-82 को पनि अनुमान गरिसकेका छ। 81-82मा चाहिँ 4.6% हुने अनुमान गरेको छ। 80-81मा 3.3% र 81-82मा 4.6% हुने अनुमान रहेको छ। अब आर्थिक सर्वेक्षण 80-81 को अनुसार हेरौँ। आर्थिक सर्वेक्षण 2080-81 को अनुसार हेर्दाखेरि नेपालको आर्थिक वृद्धि दर 3.87% हुने अनुमान छ प्रचलित मूल्यमा। प्रचलित मूल्य भनेको अहिलेको बजार मूल्य जति छ त्यो नै हो। र आधारभूत मूल्यमा हेर्दाखेरि 3.54% रहेको छ। आधारभूत मूल्य भनेको कुनै पनि एउटा निश्चित वर्षलाई आधार मानेर मूल्यको निर्धारण गरिन्छ भने त्यसलाई आधारभूत मूल्य भनेर भन्न सकिन्छ। आधारभूत मूल्यमा 3.54% र प्रचलित मूल्यमा 3.87% हुने अनुमान रहेको छ। यो के को अनुसार हो त भन्दाखेरि आर्थिक सर्वेक्षण 80-81 को अनुसार। अब भर्खरै नयाँ बजेट पनि सार्वजनिक भइसकेको छ। बजेटको अनुसार पनि हेरौँ। बजेटको अनुसार हेर्दाखेरि आर्थिक वर्ष 81-82 को बजेट अनुसार आगामी आर्थिक वर्षमा कति प्रतिशत आर्थिक वृद्धि हुने लक्ष्य रहेको छ त भन्दाखेरि 6% आर्थिक वृद्धि हुने लक्ष्य रहेको छ बजेट 81-82 अनुसार। अहिलेको आर्थिक वृद्धि दर मैले भर्खर पनि भने 3.87% छ प्रचलित मूल्यमा, अहिलेको भनेको 80-81मा, र आधारभूत मूल्यमा हेर्नुहुन्छ भने 3.54% छ, त्यो भनेको आधारभूत मूल्यमा हो। यो 80-81 को कुरा भयो। अब 81-82मा चाहिँ 6% हुने लक्ष्य राखेको छ 81-82 को बजेटले।
अर्को महत्त्वपूर्ण कुरा छ, 15औं योजनाको अन्त्यसम्ममा कति प्रतिशत आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य रहेको छ भनेर सोधेको छ। 15औं योजनाको अन्तिमसम्म, 15औं योजनाको अन्त्य यही वर्ष हुनेवाला छ। यो वर्षमा चाहिँ कति प्रतिशत हासिल गर्ने लक्ष्य राखेको थियो त भन्दाखेरि 10.3%, 15औं योजनाको अन्त्यसम्ममा 10.3% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य रहेको छ। 15औं योजनाको दीर्घकालीन सोच 2100 र 2101ले चाहिँ कति प्रतिशत आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको छ भनेर सोधिएको छ। यसको सही उत्तर हो 10% हासिल गर्ने लक्ष्य राखिएको छ। अब यहाँ धेरै कुराहरू समेटिएको छ भिडियोमा। अन्तर्राष्ट्रिय मुद्रा कोषको अनुसार, त्यसै गरी नेपालको कुल ग्राहस्थ उत्पादन कति छ, आर्थिक सर्वेक्षणको कुराहरू, आर्थिक वृद्धि दरको कुराहरू, विश्व बैङ्कका अनुसार, आर्थिक सर्वेक्षण 2080-81 का अनुसार, बजेटका अनुसार मैले एकदमै अथेन्टिक स्रोतबाट तपाईँहरूलाई यी प्रश्नहरूको निर्माण गरेको थिएँ। बाँकी रहेका पाटहरू प्रदेशगत आर्थिक वृद्धि दर कति छ, जिडिपीमा कुन क्षेत्रले कति प्रतिशत योगदान गरेको छ, ती लगायतका कुराहरू नेक्स्ट पार्टमा मैले लिएर आउनेछु। त्यसकारण पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। र मैले यसै भिडियोको डिस्क्रिप्सनमा हाम्रो टेलिग्राम च्यानलको लिङ्क पनि राखिदिएको छु। टेलिग्राम च्यानलमा यी मैले यहाँ जति पनि यो पिडिएफहरू देखाएको छु तपाईँहरूलाई, यसको पनि मैले लिङ्क राखिदिएको हुनेछु, त्यहाँबाट पनि तपाईँहरूले भिजिट गर्न सक्नुहुनेछ। यति भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।